दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री सुशीला कार्कीको भेट भएको 5 घण्टा नबित्दै रवि लामिछाने बारे आयो यस्तो खबर। रवि लामिछाने कहिले छुट्दैछन् त, यसको पुरा जानकारी। प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटारमा पुगे बालेन, के के भयो त कुराकानी, राजनीतिमा मचियो तरङ्ग। केपी ओलीले बालेन शाहलाई लक्षित गर्दै भने, बालुवाटार सिंहदरबार जलाउँछु भनेर पहिले भनेका थिए कोही कोहीले। ओली डुबाएका विष्णु रिमाल एमाले नेताको रेस्टुरेन्टमा बसेर बालुवाटारमा चलाउँथे असुली धन्दा, खुल्दैछन् पोल। सांसदसहित राजनीतिक पदाधिकारीको स्वकीय सचिव खारेज, नियमित कामको बैठक भत्ता नपाउने। तुइन खोलाको पहिरो पन्छाउन 2 दिन लाग्ने, रोज्नुहोस् यी वैकल्पिक यात्रा। मधेस प्रदेशको सरकारबाट नेपाली काङ्ग्रेसले लिए समर्थन फिर्ता। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न प्रधानमन्त्री कार्की शीतल निवासमा पुगिन्। जेनजी आन्दोलनमा कोशीका 57 प्रहरी कार्यालय क्षति, अझै सडकमा फर्किन सकेनन्। नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्यो मधेस सरकार। बैठकमा सडक भाँसिएर पर्यो ठूलो खाडल, यातायात अवरुद्ध। जेनजी पुस्ताले नयाँ पार्टी खोलेर निर्वाचनमा भाग लिन्छ, सुदन गुरुङको भनाई। मलद्वारमा सुन लुकाएर ल्याएका भारतीय नागरिक पक्राउ। प्रदीप पौडेललाई 50 भन्दा बढी क्षेत्रीय सभापतिको सुझाव, पार्टी रूपान्तरणमा लाग्नुहोस्। शान्ति सुरक्षा अमन चयन काम गर्ने सन्दर्भमा कसैसँग सम्झौता हुँदैन, प्रहरी उपरीक्षकको भनाई। भ्रष्टाचार बढेको भन्दै मुख्य सचिवदेखि रजिस्टरसम्मले राजीनामा दिनुपर्ने, सरकारी कर्मचारीलाई दबाव। र दशैंमा यात्रा गर्ने चालक र यात्रुलाई मन्त्री घिसिङले गरे यस्तो आग्रह, मदिरा सेवन नगरी सवारी चलाउन ऊर्जा मन्त्री घिसिङको अनुरोध। दर्शकबिन, अब भने पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर उनले बुधबार बिहान 9 बजे कार्कीसँग भेटवार्ता गरेका हुन्। बालेन र प्रधानमन्त्री कार्कीको भेटवार्तापछि रवि लामिछानेको विषयमा पनि कुराकानी उठेको स्रोतले जानकारी गराएको छ। स्रोतका अनुसार प्रधानमन्त्री कार्कीसँगको भेटमा बालेनले आन्दोलनको माग अनुसार काम गर्नुपर्नेमा जोड दिएका थिए। आन्दोलनले उठाएको विषयमा छलफल भएको, कामको विषयमा भन्दा पनि अनौपचारिक भेट जस्तो हो, विशेष गरी आन्दोलनको माग र मुद्दामा केन्द्रित थियो, बालेनको स्रोतले बताएको छ। जवाफमा प्रधानमन्त्रीले जेनजीको माग अनुसार आफू प्रतिबद्ध रहेको बताएका थिइन्। उनले निर्वाचन र सुशासनलाई अनेक केन्द्रमा राखेको बताएका थिइन्। भेटमा प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदी सहित सचिवालयका सदस्यहरू थिए। यस्तै मेयर शाहको तर्फबाट सहयोगी कुमार बेन सहितको टोली रहेको थियो। छलफल करिब 30 मिनट चलेको जानकारी आएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सरकारी पदाधिकारीको अनावश्यक विदेश भ्रमण रोक्न र भ्रमण टोलीको सदस्यको सीमा निर्धारण गरेको जनाएको छ। असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले अनावश्यक विदेश भ्रमण रोक्ने र भ्रमण टोलीको अत्याधिक संख्यामा सीमा तोक्ने निर्णय गरेको अर्थ मन्त्रालयले जनाएको छ। सरकारको प्रतिबन्धित अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा हुने प्रतिनिधि मण्डल बढीमा 10 जना र नेपाल सरकारको स्रोतमा हुने अन्य प्रतिनिधि मण्डलमा बढीमा 3 जना सदस्य मात्र रहने सरकारले निर्णय गरेको छ। यसैगरी सरकारले संघ र प्रदेश सरकारका मन्त्री लगायत राजनीतिक पदाधिकारीका स्वकीय सचिवालय लागि मन्त्रालयमा अलग्गै कार्यकक्ष उपलब्ध गराउने यसअघिको निर्णय खारेज गरेको छ। साथै स्वकीय सचिवालय कर्मचारीका लागि सेवा सुविधा, सवारी साधन, वैदेशिक भ्रमण र अन्य भौतिक सुविधा पनि नदिने सरकारले निर्णय गरेको छ। सरकारको निर्णयपछि प्रधानमन्त्री सुशीला कार्की राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुग्नु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको रूपान्तरण गर्नुपर्ने भन्दै केन्द्रीय सदस्य प्रदीप पौडेलले क्षेत्रीय सभापतिहरूसँग सुझाव लिएका छन्। उनले पार्टीको सुधारका लागि नेता कार्यकर्तासँग सुझाव सङ्कलन तथा अन्तर्क्रिया गरेका छन्। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिबारे सामाजिक सञ्जाल मार्फत सार्वजनिक धारणाप्रति नेता कार्यकर्ताको प्रतिक्रिया र सुझाव आउने क्रम बढेको नेता पौडेलले पार्टीमा उठाउने गरी सुझाव सङ्कलन थालेका छन्। पौडेलले स्थानीय तहसम्म नेता तथा कार्यकर्तासँग कुराकानी समेत गरेका छन्। नेता पौडेलले गरेको भर्चुअल अन्तर्क्रियामा साथै प्रदेशका करिब 50 क्षेत्रीय सभापति सहभागी भएका थिए। उनीहरूले काङ्ग्रेसको सुधारका लागि आत्मालोचनासहित पार्टी रूपान्तरण तथा पुस्तान्तरणको आवश्यकता रहेको बताए। नेता पौडेलले अबको केही समय निरन्तर सुझाव सङ्कलन गर्ने र त्यसलाई दस्तावेजीकरण गरेर केन्द्रीय समितिमा प्रस्तुत गर्ने तयारी गरेका छन्। नेता कार्यकर्ता मात्र नभएर आम नागरिकले पनि परिवर्तनको समयमा काङ्ग्रेसमा रूपान्तरणको आवश्यकता भनेका छन्। तर पौडेलले भने कसरी र कस्तो रूपान्तरण आवश्यकता हो भनेर अन्तर्क्रिया गरेको हो। उनले भने नेता पौडेलले आफू पार्टी सुधारको पक्षमा उभिएको कार्यकर्ता र नेताबाट प्राप्त सुझाव र विज्ञहरूको थप छलफलपछि दस्तावेजीकरण प्रस्तुत गर्ने बताएका छन्। उता जेनजी अभियानमा सुदान गुरुङले जेनजी पुस्ताले नयाँ पार्टी खोलेर निर्वाचनमा भाग लिने बताएका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन तोकेको छ। उक्त निर्वाचनमा नयाँ पार्टीले भाग लिने गुरुङले बताए। पार्टीको नाम के रहने चाहिँ उनले बताएनन्। नयाँ पार्टी खोलेर जेनजी पुस्ताले निर्वाचनमा भाग लिन्छ भन्ने प्राइम टाइम टेलिभिजन पत्रकार ऋषि धमलाको प्रश्नमा सुदनले भनेका छन्, लिन्छ, देखाउनुपर्छ, हामीले कस्तो हिसाबले नयाँ नेपाल बनाउन सक्छ र हामी सक्षम छ भनेर देखाउन सक्छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूले अहिलेसम्म भेट नगरेको पनि गुरुङले बताएका छन्। बालेनले स्वतन्त्र रूपमा लड्न र जित्न सकिन्छ भनेर आशा जगाएको भए पनि व्यक्तिगत रूपमा बालेनसँग आफ्नो चिन्जान नरहेको उनले बताइरहेका छन्। राम्रो काम गर्नेलाई हरेक नेपालीले समर्थन गर्नुपर्ने उनको भनाइ छ। बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ समेट्ने प्रयास भइरहेको पनि उनले बताएका छन्। कुलमान घिसिङले पनि पार्टी खोल्ने भन्नुभएको छ, उहाँलाई पनि समेट्नु पर्यो। जब लक्ष्य एकै छ भने बाटो किन भिन्न भिन्न बनाउने? उनले पनि यसमा उहाँहरू सबै प्रधानमन्त्री नै हुन चाहने हो भने चाहिँ म छान्न तयार छु, तर हाम्रो जिम्मेवारी उहाँहरूलाई एक ठाउँमा ल्याउनु हो। जोसुकै प्रधानमन्त्री भए पनि देशको अवस्था परिवर्तन होस् भन्ने चाहना रहेको उनले बताएका छन्। सुन जस्तो देखिने करिब 835 ग्रामको पदार्थसहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन भन्सार एरियाबाट 48 वर्षीय रोनक मदनी मंगलबार दिउँसो पक्राउ परेका हुन्। इन्डिगो एयरको उडानद्वारा मुम्बईबाट काठमाडौँ आएका उनले आगमन भन्सार एरियामा चेकजाँच पश्चात उक्त स्थानमा खटिएको प्रहरीले शङ्का लागेर नियन्त्रणमा लिएको थियो। केएमसी अस्पतालमा लगेर भिडियो एक्सरे गर्दा मलद्वारबाट 3वटा डल्लामा रहेको उक्त परिणामको पदार्थ फेला परेको प्रहरीको भनाइ छ। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गौचर बुझाइने भएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देश र इतिहासलाई माया गर्ने मानिसले सिंहदरबार जलाउन नसक्ने बताएका छन्। विजय दशमीको अवसरमा आफ्नो निवासमा नेता कार्यकर्तासँग भेट गर्दै उनले देशको वर्तमान अवस्था चिन्ताजनक रहेको बताएका छन्। उनले जेनजी आन्दोलनको क्रममा भएको तोडफोड र आगजनीको परिणामलाई सेन्टिमेन्टमा आक्रोशित हुँदाको परिणाम भने उनले नेपालीले नै देश बनाउनु पर्ने र यसका लागि सभ्य तथा सुसंस्कृत बन्नुपर्नेमा जोड दिए। ओलीले अहिलेका युवा पुस्तालाई ज्ञान मात्र सिकाएको तर चरित्र सिकाउन नसकिएकाले यस्तो अवस्था आएको उनले बताएका छन्। ओलीले नेपाल अहिले बदनाम भएको छ, धेरै देशले नेपाललाई भिसा दिन तथा काम गर्न वञ्चित गरेकोमा लज्जित हुनु परेको बताए। उनले नेपाललाई इमान्दार र कर्मठ मानिसको देशको रूपमा चिनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। आन्दोलनको क्रममा सिंहदरबारमा सांसद भवन र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लगायत सरकारी सम्पत्तिमाथि भएको आक्रमणलाई उनले योजनाबद्ध रूपमा काम गर्ने भने उनले काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहतर्फ लक्षित गर्दै पहिला पनि सिंहदरबार जलाइदिन्छु भनेको उल्लेख गरेका छन्। उनले अरूको लहलैमा लाग्दा यस्ता घटना भएको उनले बताएका छन्। ओलीले सबैलाई हिम्मत नहारी देशलाई अगाडि बढाउन सङ्गठित भएर लाग्न आग्रह गरेका छन्। उता मोरङको प्रहरी उपरीक्षक कवित कटुवालले शान्ति सुरक्षा अमन चयन काम गर्ने सन्दर्भमा कोही कसैसँग सम्झौता नगरिने स्पष्ट गर्नुभएको छ। राष्ट्रिय समाचार समिति रासस मोरङ जिल्लामा सरुवा भएपछि आज यहाँ स्थित सञ्चारकर्मीसँगको भेटघाटमा प्रहरी उपरीक्षक कटुवालले जिल्लामा अमन चयन काम गरी आम नागरिकको जीवधनको रक्षा सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। समाजमा हुन सक्ने चोरी, डकैती, तस्करी लगायतका अपराधी क्रियाकलाप पूर्ण रूपमा नियन्त्रण गर्ने, कुनै किसिमको गैर कानुनी काम कारबाही हुन नदिने र कानुन हातमा लिए व्यक्ति तथा समाजलाई आतंकित बनाउने प्रयास गर्नेहरूलाई कानुनको कटघरामा उभ्याउने काममा समर्पित नेपाल प्रहरीलाई सहयोग गर्ने जिल्लावासीसँग अनुरोध गर्नुभएको छ। प्रहरी उपरीक्षक कटुवालले विगतको घटनाक्रमबाट पाठ सिकेर प्रहरी संगठन अगाडि बढ्ने विश्वास दिलाउँदै देश र जनताको पक्षमा अहोरात्र खटिने सुरक्षा संयन्त्रलाई सञ्चारकर्मीसहित समाजका सबै क्षेत्रबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार रहेका एमाले उपमहासचिव विष्णु रिमालले आफ्नै पार्टीका नेता पार्वत गुरुङको रेस्टुरेन्ट प्रयोग गरेर असुली धन्दा चलाएको खुलासा भएको छ। एमाले नेता एवं पूर्व सञ्चार मन्त्री पार्वत गुरुङको बालुवाटार स्थित हिमालयन बायो किचन रेस्टुरेन्टमा बसेर रिमालले प्रधानमन्त्री ओली राजनीतिक सल्लाहकार हुँदा असुली धन्दा चलाएको पत्रकार प्रकाश तिमले सिन्हाले खुलासा गरेका छन्। रिमालले उनी रेस्टुरेन्टका मालिक पर्वत गुरुङसँग मिलेर विभिन्न सरकारी परियोजनाको ठेक्का दिलाउनेदेखि अनेकौं सहकारी ठगी गर्ने काम मिलाइदिने नाममा बिचौलियासँग त्यहाँ बसेर करोडौंको रकम असुल्दै आएका थिए। पत्रकार तिमले सिन्हाले सामाजिक सञ्जाल मार्फत रिमालको असुली धन्दा सार्वजनिक गर्दै लेखेका छन्। चाइनिज कम्पनीलाई भित्र्याउने शर्तमै पार्वत मन्त्री बनेका थिए। उति बेला राम्रोसँग भाषण पनि गर्न नजान्ने जिल्ला स्तरकै कैयौं नेता भन्दा पनि पछि रहेका पर्वतलाई यत्रो जिम्मेवारी पाएपछि रिमालले जे गर भन्यो त्यही गर्ने भने भए उनले त्यही गरे पनि नाङ्गो र छर्लङ्ग रहेको छ। दोलखाका एमाले नेता गुरुङ यसअघि रिमालकै जोडबडमा सञ्चार मन्त्री भएका थिए। एमाले अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र रहेका रिमालले ओलीलाई गुमराहमा पारेर गुरुङ सञ्चार मन्त्री हुँदा टेलिकमको ठेक्कामा मगन्य आर्थिक लाभ लिँदै आएका थिए। रिमाल र गुरुङले चिनिया कम्पनी हुवाईसँग मिलेर टेलिकम डुबाउनेदेखि अनेकौं आर्थिक लेनदेनमा मिलोमतो गर्दै आएका थिए। त्यसका लागि नेपाल टेलिकमकी महाप्रबन्धक सङ्गीता पहाडीले परावतकै रेस्टुरेन्टमा पुगेर रिमाललाई 11 करोड बुझाएकी थिइन्। अहिले उनलाई भ्रष्टाचारको मुद्दा लागेको छ। सधैँ जसो ओली प्रधानमन्त्री हुँदा प्रमुख राजनीतिक सल्लाहकारमा रहने उनको किचन क्याबिनेटमा भन्ने रहेका रिमाल जेनजीको आन्दोलनपछि ओलीसँग सेनाको ब्यारेकमा शरण लिन पुगेका थिए। त्यसयता सार्वजनिक रूपमा देखा नपरेका उनी एमाले जनको निशानामा परेको बताइएको छ। पछिल्लो समय ओलीलाई बालुवाटारमा निरीह बनाएर रिमाल हाबी भएको बारम्बार चर्चा भइरहन्थ्यो। ओलीलाई सबै सूचना नदिएर गुमराहमा राखेकाले जेनजी आन्दोलनबारे कुनै जानकारी नहुँदा सुरक्षा सतर्कता अपनाउन चुकेको पनि बताइएको छ। त्यस्तै पहिरोका कारणले एक महिना अघिदेखि अवरुद्ध तातोपानी कोदारी राजमार्ग खुलेको छ। राजमार्ग खुलेसँगै चीनसँगको प्रमुख व्यापारिक ढोका तातोपानी नाका सोमबारदेखि सामान बोकेको कन्टेनरहरू नेपाल भित्रन थालेका छन्। कोदारी सडक खण्डको भोटेकोशी गाउँपालिका 2 इको सहितका 4 ठाउँको पहिरो पन्छ्याएपछि सडक सञ्चालनमा आएको छ। अरनिको राजमार्ग भोटेकोशी गाउँपालिका क्षेत्रका विभिन्न स्थानमा झन्डै 500 मिटर सडक भाँसिएको थियो। इकोमा 250 मिटर, डाक्लामा 110 मिटर, पन्थलीमा 100 मिटर र लार्चेमा 25 मिटर र घट्टेखोलामा 10 मिटर सडक भाँसिएको थियो। महिना दिनभन्दा बढीदेखि रोकिएका केही कन्टेनर मंगलबार बेलुकीसम्म भित्रिएको तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत राजेन्द्र प्रसाद चुडालले जानकारी दिएका छन्। उनका अनुसार दशैं लक्षित लगायत सामग्री भित्रिएको र आज पनि लोडको काम भइरहेको उनले जानकारी दिएका छन्। सडक सञ्चालनको अवस्थाबारे बुझ्न सोमबार ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहकारी सहरी तथा विकास मन्त्री कुलमान घिसिङ, मन्त्रालयका सचिव केशव शर्मा, सडक विभागको महानिर्देशक विजय जोशी लगायतको टोली पुगेको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका केन्द्रीय सदस्य सन्तोष परियारले अर्ली महाधिवेशन सहित पार्टी पुनर्गठनको प्रस्ताव गरेका छन्। मंगलबारबाट सुरु भएको केन्द्रीय समिति बैठकमा धारणा राख्ने क्रममा राजसभा संसदीय दलका पूर्व प्रमुख सचेतक समेत रहेका परियारले पार्टीलाई राजनीतिक वैचारिक कार्यदिशा आधारमा मात्र नभए मुद्दाको दृष्टिले पनि पुनर्गठनको खाँचो औल्याएका हुन्। एउटा सत्य के स्वीकार गरौँ भने आज हिजो जस्तो समय होइन। समय भनेको आफैमा निरपेक्ष हो। तथापि आज जे जस्ता घटना परिघटनाले हामीलाई यहाँ ल्याएको छ, आज हामी जुन संवैधानिक अप्ठ्यारोमा, जुन किसिमको राजनीतिक अप्ठ्यारोमा परेका छौँ, जुन किसिमले सरकार बनाइएको छ, यसले समाधान दिन्छ कि दिँदैन, यसले हामीलाई अगाडि लान्छ कि लाँदैन, संविधान के हुने, यी यावत प्रश्नहरूबाट घेरिएको आजको हाम्रो समयमा अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग दुईवटा विकल्प छ, उनले बैठकमा भनेका छन्। पहिलो विकल्पको रूपमा उनले फागुनमा तय भएको पहिलो महाधिवेशन मङ्सिरमा सार्नुपर्ने प्रस्ताव गरेका थिए। राजसभाको पहिलो महाधिवेशन आगामी फागुन 7, 8 र 9 गते चितवनमा गर्ने तय भएको छ। त्यससँगै वैशाखमा गर्ने गरी महाधिवेशन तय भए पनि अन्तिम समयमा स्थगित गरिएको थियो। हामीले फागुन 7, 8 र 9 मा पहिलो महाधिवेशन गर्ने भनेका छौँ, त्यसलाई अलि छिटो गरौँ, मङ्सिरमा नै महाधिवेशन गरौँ, उनले केन्द्रीय समितिको बैठकमा प्रस्ताव गर्दै भनेका थिए। त्यसका लागि अहिले मौजुदा रहेको सबै कमिटी भङ्ग गर्नुपर्ने उनको प्रस्ताव थियो। अहिले भइरहेको केन्द्रीय समितिलाई नै महाधिवेशन आयोजक समितिको रूपान्तरण गर्नुपर्ने प्रस्ताव उनले बैठकमा गरेका थिए। अहिले भएका सबै कमिटी भङ्ग गरौँ, केन्द्रीय समिति जे छ अर्ली महाधिवेशन, विशेष महाधिवेशन जे भने पनि त्यसमा आयोजक समिति बनाऊ, प्रत्येक जिल्लामा भएका पार्टी सदस्यको भागमा आधारमा प्रतिनिधित्व ल्याउने प्रबन्ध गरौँ, एउटा फरक सन्दर्भमा पार्टीको केन्द्रीय महाधिवेशन गरौँ, उनले बिल्कुल सुझाउँदै भने विकल्प सुझाउँदै भनेका छन्।